मेरो घर सुन्दरी चाहिँ सितुमारीमा पर्छ। म पनि यस सिड नेपालबाट सहयोग पाइरहेकी एक विद्यार्थी हुँ। अर्जुन सरसँग चिनजान भएको र यस सिड नेपालबाट मैले सहयोग पाउन थालेको एक वर्ष भयो। मेरो घरको आर्थिक अवस्था एकदमै कमजोर छ। मेरो बुबा बितेको 9 वर्ष भयो। मेरो बुबा बितेको 9 वर्ष भयो। मेरो भाइ र घरमा म मम्मी भाइ बस्थ्यौँ। भाइले र मलाई मम्मीले जसो जसो पढाएर खुवाउँदै हुनुहुन्थ्यो। बाटोमा काम गरेर बाटोमा फर्कने क्रममा उहाँको नि एक्सिडेन्ट भयो। अहिले उहाँ हिँड्नु गर्न सक्नुहुन्न। यो घटना भएको 2 वर्ष भयो। यो घटना भएको 2 वर्ष भयो। त्यस्तै भयानक पीडामा हुँदा हाम्रो अर्जुन सरसँग भेट भयो। उहाँले मलाई के पढ्ने के पढ्ने भनी सोध्नुभयो। उहाँले यस सिड नेपालबाट म जस्ता समस्यामा परेका विद्यार्थीलाई सहयोग गर्दै आएको र मलाई पनि सहयोग गर्ने भनी भन्नुभयो। त्यसपछि म मम्मीसँग हस्पिटलमा हुँदा सर हस्पिटलमा मलाई र मम्मीलाई भेट्न जानुभएको थियो। त्यस बेला मेरो पढाइ हाम्रो स्कुलमा पढाइ निरन्तर चलिरहेको थियो, तर मैले पढ्न पाएको थिइनँ। त्यो पढाइलाई मैले आफ्नो पढाइलाई निरन्तरता दिन सकु भनेर सरले एउटा मोबाइल फोन अनलाइन क्लास लिनको लागि लगिदिनु भएको थियो। ब्याग अनि पेन कपी लिएर जानुभएको थियो अनि एक्स्ट्रा सामानमा दुईवटा अन्डरवेयर पनि थियो। त्यसै घर आएपछि घरमा मलाई र मम्मीलाई भेट्न आउनुभएको थियो घर। अनि त्यसपछि मलाई एउटा साइकल दिनुभयो। साथै यस संस्थाबाट मैले यस्तै शैक्षिक सामग्रीहरू थुप्रै सामानहरू पाइरहेकी छु। मेरो सपना 11-12मा साइन्स सब्जेक्ट पढेर बिएससी नर्सिङ गर्ने हो। म आफू त्यस्तै यस सिड नेपालको सहयोगले मेरो पढाइलाई धेरैभन्दा धेरै सहयोग पुगेको छ र पछि म आफू सक्षम र सफल भएर म जस्तै समस्यामा परेका विद्यार्थीहरूलाई सहयोग गर्न चाहन्छु। हाम्रो एससी परीक्षापछिको बिदामा पनि स्पेनबाट टिचरहरू आएर हामीलाई इङ्ग्लिस ल्याङ्ग्वेज पढाउनु भयो। यस सिड नेपालको सहयोगले म भित्र एउटा छुट्टै हौसला आएको छ, म भित्र एउटा छुट्टै जागर पलाएको छ, एउटा छुट्टै आँट आएको छ। मैले पनि पढेर केही गर्न सक्ने रहेछु, केही गर्न सक्छु भन्ने एउटा आँट आएको छ। यस संस्था सिड नेपाल तथा अर्जुन सरको सहयोग नपाएको भए सायद मैले आफूले चाहेको पढाइ, आफूले चाहेको विषय पढ्न र आफ्नो सपना पुरा गर्न असम्भव नै हुन्थ्यो। अन्तमा यस सिड नेपाल तथा अर्जुन सरले गरेको सहयोगको लागि मुरी मुरी धन्यवाद तथा हामी जस्ता अरू विद्यार्थीहरूलाई सहयोग गर्न अझै हौसला बढ्दै जाओस् उहाँहरूलाई भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद बहिनी तुलसा विष्टलाई।
मेरो भेट चाहिँ अर्जुन सरसँग म 6 क्लासमा पढ्दा भएको थियो। जब मैले 6 क्लासमा पढ्दाखेरि उहाँलाई भेटेँ, मैले उहाँबाट धेरै कुराहरू सिक्ने अवसर पाइरहेकी छु। मेरो घर परिवार मध्यमभन्दा पनि अलिक निम्नवर्गीय भनौँ, हाम्रो यहाँ घर पनि थिएन, भाडामा बस्नुपर्ने थियो। अनि हाम्रो बाबा लेबर काम गर्नुहुन्छ, घर परिवार चलाउन हाम्रो पढाइलाई खर्च गर्न गाह्रै थियो। तर जब सरलाई भेट्यौँ, उहाँले यति हौसला दिनुभएको छ, यति सहयोग गर्नुभएको छ कि यो संस्थाको सहयोगबाट म यति धेरै लाभान्वित भएको छु कि मैले सायद शब्दमा बयान गर्न पनि सक्दिनँ होला। लामो समयदेखि मसँग फोन पनि थिएन, हाम्रो घरमा फोन पनि नभएका कारणले म चाहिँ सरसँग अथवा संस्थासँग सम्पर्कमा रहेको थिइनँ। तर उहाँले अब म नियमित विद्यालय गइरहने भएकोले गर्दाखेरि नै मलाई पुरस्कार स्वरूप एउटा फोल्डिङ टुकटुके नै भए पनि फोन दिनुभएको थियो। त्यो फोनको मूल्य त मलाई थाहा भएन, तर त्यो फोन मेरो लागि एकदमै महत्त्वपूर्ण, एकदमै भ्यालुएबल छ। मैले त्यो फोनलाई एकदमै जतन गरेर चलाइरहेको छु, जसले मलाई सरसँग कन्ट्याक्टमा रहन, सरले बेला बेलामा मसँग कन्ट्याक्टमा रहेर केही कुराहरू सेयर गर्न अथवा मलाई हौसला दिनलाई त्यो फोन काम लागिरहेको छ। मैले हाम्रो अर्जुन सरलाई भेटेदेखिको अहिलेसम्मको समयमा यो 5-6 वर्षकै अवधिमा भनौँ न, अर्जुन सर तथा विनिता म्यामलाई उहाँहरूको अनुहार कहिले अँध्यारो भएको अथवा उहाँहरूको दियो जस्तो अनुहार मैले कहिले अँध्यारो कालो बादलले छाएर अँध्यारो भएर निराशाले छाएको यस्ता कुनै।
हौसला दिने तरिका एकदमै राम्रो छ। उहाँहरूले जसरी हौसला दिनुहुन्छ त्यसरी हौसला त मैले आफ्नो अभिभावकबाट पनि पाएको छैन। हाम्रो अभिभावकसँग त समय हुँदैन, हामीलाई कुनै काम गर्न लगाउनुहुन्छ तर त्यो काम कस्तो भइरहेको छ, के भइरहेको छ भनेर हेर्ने, त्यसलाई कसरी अगाडि बढिरहेको छ भनेर विचार गर्ने उहाँहरूसँग समय हुँदैन। तर अर्जुन सर जो यति बिजी हुनुहुन्छ, जसले हामी अब सयौँ छोरीहरूलाई यसरी सहयोग गरिरहनु भएको छ, उहाँले समयको कुनै परवाह नै नगरिकन दिउँसो बेलुका जुन समयमा हामीलाई आवश्यक पर्छ, गाह्रो साह्रो अप्ठ्यारो पर्छ, त्यो समयमा उहाँ उपस्थित भइरहनु भएको छ। उहाँले आफ्नो मैले देख्दा त उहाँले आफ्नो स्वास्थ्यको पनि त्यति साह्रो ख्याल गरेको देखेको छैन। उहाँ आफूलाई अलिक असहज भइरहेको अथवा अलिक बिरामी नै भएको समयमा भए पनि उहाँले हामीलाई फोनबाटै भए पनि सम्पर्क गरिरहनु भएको छ। जुन संस्थाले हामीलाई यति धेरै सहयोग गरिरहेको छ, जुन संस्थाबाट मैले मेरो फ्यामिलीको फाइनेन्सियल अवस्थाकै कारणले मैले सायद 10 पछि पढ्न सक्थेँ सक्दिनँ त्यसको कुनै ग्यारेन्टी थिएन। तर जब सरले सहयोग गर्न थाल्नुभयो, उहाँकै सहयोगको कारणले अहिले मैले 10 यसपालि एससी दिएँ। अब 11 12मा साइन्स पढेर पछि ब्याचलरमा एमबिबिएस गर्ने सोच गरेको छु। मेरो फ्यामिलीको कारणले त यो असम्भव नै थियो, तर यो सम्भव भएको मात्र अर्जुन सरको सहयोग र यो सिड नेपालको सहयोगले हो। त्यस कारणले यो संस्था अझ अगाडि बढ्नुपर्छ। जसरी हामीले सहयोग पाएका छौँ त्यस्तै हामी जस्ता अरू छोरीहरूले पनि यसरी सहयोग पाउनुपर्छ। अहिले हामी सयौँ छोरीहरू छौँ, तर अब केही वर्ष पछाडि हामी जस्ता हजारौँ छोरीहरूले पनि यसरी सहयोग पाएर आत्मनिर्भर बन्न सक्नुपर्छ। यो संस्था हराएर जानु हुँदैन, यो संस्थाले अझै निरन्तरता पाउनुपर्छ। हामीले नै पढेर भोलि आत्मनिर्भर भएर र यो संस्थाले चलाउन सकौँ र यो संस्थाबाट हामी जस्ता अरू धेरै छोरीहरूलाई सहयोग गर्न पाऊँ भन्ने आशा राख्दै र यो सिड नेपाल र अर्जुन सरलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद बहिनी चन्द्रकला विकलाई।
11बाट पास भएर 12मा पुगेकी छु। म यही सुन्दर सडक मोरङ 8मा बसोबास गर्दै आएको हुँ। अनि त्यसपछि गर्दै आएको हो। अनि मेरो ठुलो पढेर ठुलो मान्छे बन्ने ठुलो चाहना थियो, तर यस क्रममा हाम्रो आर्थिक अवस्था धेरै राम्रो नभएको तथा मेरो बाबाले पनि मलाई सानै हुँदा छोडेर जानुभएको कारणले गर्दाखेरि धेरै समस्या आउने गर्दथ्यो, जसले गर्दाखेरि म आफ्नो सपना पुरा गर्न सक्दिनँ कि भनेर मलाई ठुलो चिन्ता लाग्ने गर्थ्यो। र यसै क्रममा मेरो अर्जुन सरसँग भेट हुन गयो र त्यस क्रममा मलाई ढुङ्गा खोज्दा देउता भेटे जस्तै महसुस भएको थियो। त्यसपछि मलाई आफूले केही अब पढेर गर्न सक्छु भन्ने एउटा नयाँ ऊर्जा प्राप्त भयो र मलाई कुनै पनि अब चाहिँ कुनै पनि प्रकारको चिन्ता केहीले पनि सताउन छोड्यो र म आफ्नो सपना पुरा गर्न सक्छु भन्ने ममा एउटा सकारात्मक भावना पैदा भयो। र उहाँले हामीलाई शैक्षिक सामग्री मात्र नभएर मेरो बहिनी तथा अन्य थुप्रै विद्यार्थीहरूलाई आवश्यक पर्ने सेनिटाइजर प्याडहरू, अरू अन्डरवेयरहरू पनि उपलब्ध गराउँदै आइरहनु भएको छ, जसले गर्दाखेरि सबैलाई धेरै सहयोग भएको छ। त्यसैले ममा पनि अब उहाँको सहयोग प्राप्त भएकै कारणले गर्दाखेरि अब म ब्याचलर जोइन गरेँ कम्प्युटर एप्लिकेसनमा ब्याचलर गरेर नेपालमै केही गर्छु भन्ने ममा एउटा नयाँ ऊर्जा प्राप्त भएको छ। र म भविष्यमा यसरी काम गरेर सफल भयो भने यो संस्था मार्फत म पनि अरू यस्तै थुप्रै विद्यार्थीहरूलाई सहयोग गर्नेछु र सहयोग गर्नलाई म यसका लागि ठुलो मेहनत गर्नेछु। आफूलाई राम्रो उत्तीर्णमा पास भई सफल भएर म यो संस्था मार्फत म पनि आफू भोलि पर्सि गएर यस्तै म जस्तै दुःख पाएका विद्यार्थीहरूलाई सहयोग गर्न पाऊँ भन्ने मेरो ठुलो चाहना छ। यति भन्दै मेरो शब्दहरूलाई यहीँ समाप्त गर्दछु।
धन्यवाद वर्षा भण्डारीलाई।
नाम सृजना राजवंशी, म सुन्दर हैजा 4 बलिया मोरङमा बस्छु। म यही दुलारी साझेदार माध्यमिक विद्यालयमा अध्ययन गर्दै आएकी छु र कक्षा 11 को परीक्षा सकिएर म 12 तर्फ जान लागेकी हुँ र सरहरूको सहयोगले मेरो दुईजना बहिनी पनि यही साझेदार माध्यमिक विद्यालयमै अध्ययन गर्दै आएको छन्। र कक्षा 11 अध्ययन गर्दै गर्दा मैले अर्जुन अनि गुरागाई सरलाई भेटेको थिएँ र उहाँसँग मेरो कुरा भएर मैले आफ्नो घरको आर्थिक अवस्थाको बारेमा सुनाएर उहाँले मलाई सहयोग गर्नुभएको हो र मेरो बहिनीहरूलाई पनि पढ्ने वातावरण बनाइदिनु भएको थियो। मैले 2078 सालमा एससी दिएकी हुँ र त्यसपछि मैले पढ्न पाएको थिइनँ। मेरो एक वर्ष लस भएको थियो, किनभने मेरो बाबाको ठुलो एक्सिडेन्ट भएको थियो र एक्सिडेन्ट भए बापत उहाँ काम गर्न सक्नुभएको थिएन र मेरो मम्मी पनि धेरै कमजोरी हुनुहुन्छ, उहाँले पनि त्यति काम गर्न सक्नु हुँदैन र मलाई पढ्नमा धेरै नै आपत्ति आइरहेको थियो र फेरि मैले अर्को साल कक्षा 11 अध्ययन गर्न पाएकी हुँ। र त्यसपछि सरले हामीलाई विभिन्न सामानहरू पनि सामग्रीहरू वितरण गर्नुभएको थियो, जस्तै छाताहरू, क्यालकुलेटरहरू र मेरो बहिनीहरूलाई पनि साइकल प्रदान गर्नुभएको थियो, ड्रेस, पेन, कपीहरू आदि इत्यादि धेरै सामानहरू प्रोभाइड गर्नुभएको थियो। र त्यसपछि मैले आफ्नो भनेको विषय पनि पढ्न पाइरहेको छु र पछि भविष्यमा गएर म ब्याचलर इन्फर्मेसन टेक्नोलोजी पढ्न चाहेको छु र सरहरूले मलाई पछि यसरी नै सहयोग गर्दै जानुभयो भने म यसै हामीले पाएका गरिब दुखीहरूलाई यसरी नै सहयोग गर्न पाऊँ भन्ने एउटा आशा राख्दछु। किनभने धेरै विद्यार्थीहरूले आफ्नो पारिवारिक, आफ्नो फ्यामिली अवस्था एकदम कमजोर भएको, आर्थिक अवस्था धेरै नै कमजोर भएका कारणले पढ्न पाइरहेका हुँदैनन्। पछि यस्ता विद्यार्थीको लागि उनीहरूको जीवनमा एउटा उज्यालो किरण ल्याउन सकौँ भन्ने एउटा आशा राख्दछु। र म एक उत्साहित र सकारात्मक दृष्टिकोण राख्न चाहन्छु। म आशा गर्छु कि सरहरूले हाम्रो प्रति देखाउनु भएको सहयोग हामी पछि सबैले गएर भविष्यमा पक्कै केही गर्नेछौँ र सरहरूलाई एउटा गौरवनीय महसुस गराउनेछौँ भन्ने एउटा प्रेरणा राख्दछु। र सरहरूले हामीलाई दिनुभएको सुझाव र सल्लाहहरूले हाम्रो जीवनमा धेरै नै परिवर्तन गरेको छ। सरहरूले हाम्रो जीवनमा दिनुभएको एउटा हौसला, एउटा आत्मविश्वासले एउटा प्रेरणा दिने, मोटिभेसन दिने एउटा ठुलो नै लाभान्वित पारेको छ। र श्री नेपालले हाम्रो प्रति देखाउनु भएको सहयोगमा म धेरै नै आभार व्यक्त गर्न चाहन्छु, किनभने उहाँले गर्दा नै आज म तपाईँहरूको सामु यसरी अगाडि आएर बोल्न पाइरहेको छु। र हाम्रो घरको मामलामा पनि उहाँले धेरै नै सहयोग गर्नुभएको छ। हाम्रो घर हामीले गुमाउने क्रममा थियौँ र लिलामी हुन आँटेको क्रममा थियो र त्यस बखत पनि सरहरूले आफ्नो उपस्थिति जनाएर हामीलाई ठुलो सहयोग पुर्याउनु भएको छ। र पछि गएर सरहरूसँगै यस संस्थाभित्र सङ्कलन भएर पछि केही गर्न सकौँ भन्ने एउटा आशा राख्दछु। र पछि दुखी गरिब विद्यार्थीहरूलाई पनि, यस्ता विद्यार्थीहरूलाई पछि यस संस्थाभित्र ल्याएर उनीहरूलाई एउटा पढ्ने वातावरण बनाउन सकौँ भन्ने एउटा आशा राख्दछु। र सरहरूले एउटा समर्थन मार्गदर्शन देखाउनु भएकोमा हामीलाई धेरै नै खुसी लागेको छ। र सरहरूले हामीलाई जति सहयोग गर्नुभएको छ उसको लागि जति नै धन्यवाद दिउँ उति नै कमी छ। उहाँहरूलाई जति नै एप्रिसिएट गरौँ त्यो उति नै कमी छ, किनभने उहाँहरूले गर्दा नै आज हाम्रो शिक्षा अगाडि बढ्ने क्रममा छ। र मैले सोचेको थिइनँ मैले मेरो शिक्षा म फेरि पढ्न पाउँछु भनेर, र सरहरूको सहयोगले नै आज मैले आफ्नो शिक्षालाई अगाडि बढाउन सकिरहेको छु र आज म तपाईँहरूको सामु छु। र अन्त्यमा तपाईँले हाम्रो जीवनमा गर्नुभएको सहयोग र योगदानका लागि म सदैव ऋणी रहनेछु। धन्यवाद।
धन्यवाद बहिनी सुजिता राजवंशीलाई।
सर्वप्रथम त म गणेश सरलाई उहाँको स्थान दिएर मेरो केही शब्द बोल्न दिनुभएकोमा हार्दिक धन्यवाद भन्दछु। र मैले आज एउटा कविता लेखेको छु, जुन कविता मैले श्री नेपाल र अर्जुन सरले गरेको कार्यबाट खुसी भएर लेखेको हुँ। र यो श्री नेपालले साथसाथै मैले कसैलाई व्यक्तिगत रूपमा खुसी पार्न पनि लेखिएको कविता हो। र यो कविताको शीर्षक रहेको छ अर्जुन। म कविता भन्न गइरहेको छु, हजुरले हजुरहरूको बहुमूल्य समयमा दिनुहुन्छ भन्ने आशा गर्दछु। धन्य छ भगवान दियो यो वरदान शिव नेपालका अर्जुन सरलाई भेट्ने। धन्य छ भगवान दियो यो वरदान शिव नेपालका अर्जुन सरलाई भेट्ने। हामी गरिबका कोखमा हुर्केका छोरीलाई सही बाटोमा लम्क्याउने। छैन नि जमिन जसको यहाँ, छैन नि जमिन जसको यहाँ, उसैको कत्रो सपना धान पलाउने। दैलो ढकढकाउँदै अवसर दिँदै आएछन् को हुन् कुन्ने, त्यसपछि त सबैको ओठमा अर्जुन सर भन्ने शब्द आउने। यो समाज कस्तो छोरीलाई घरमा थुनेर राख्ने, यो समाज कस्तो छोरीलाई घरमा थुनेर राख्ने। अर्जुन सम्झाइदेऊ न सबैलाई, तिमी नै हो यहाँ सबैका आँखा खुलाउन सक्ने। देखेका छन् कत्रा सपना यिनीहरूले, देखेका छन् कत्रा सपना यिनीहरूले, पछि आफू सक्षम बनी अरूलाई सक्षम बनाउने। अर्जुन ननिभाइदेऊ है यिनीहरूको यो सपनालाई, यिनीहरू नै पछि तिमीलाई हुन् भनी पुकार्ने, पछि तिमीलाई बुबा भनी पुकार्ने। धन्यवाद।
लाई हेरेर अथवा पढाइदिइराख्नु भएको थियो। अब अलिकति दुखी गरिबको कारणले नै पहिलेदेखि नै अलिकति समस्या नै भइरहेको थियो। अनि सरले चाहिँ जे होस् अब बच्चाहरूको लागि धेरै राम्रो नै काम गर्नुभएको छ। हरेक दुखी गरिब भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि जे होस् एउटा अभिभावक अथवा के अरे बुबाकै भूमिका निभाएर चाहिँ अर्जुन सरले धेरै ठुलो कामहरू गरिराख्नु भएको छ। उहाँलाई धेरै नै धन्यवाद छ। र मेरो दाजु अस्ति असोज सरी वैशाख 17 गते बित्नुभयो। जसमा मेरो भदैनी सदीक्षा परियार चाहिँ काठमाडौँ रेडियोलोजी पढ्दैछिन्। उहाँ सरले नै लगेर चाहिँ उहाँ बहिनीलाई पढाउँदै हुनुहुन्छ। फुपूको साथमा बसेर मेरो भदैनी पढ्दैछिन्। र के अरे सरले अस्ति असोज 17 गते मेरो दाजु खस्नुभयो, त्यो अवस्थामा पनि सरले धेरै ठुलो सहयोग गरेर बहिनीलाई उद्धार गरेर यहाँसम्म लिएर सरले प्लेन टिकट उहाँदेखि काटेर बहिनीलाई विराटनगर पनि आफै गएर सरले लिएर आउनुभयो। ल्याएर आएर पनि सरले जे होस् लास संस्कारहरू गरिकन गरेर मात्रै सर यहाँ बिदा हुनुभयो। हाम्रो गाउँ समाजमा कस्तो छ भने उहाँ चाहिँ अघि सरले नै भन्नुभयो, हामी के अरे तल्लो जाति भनेर, हामी तल्लो जाति होइन, हामी चाहिँ कस्तो भने आफूले आफैलाई तल्लो जाति भन्यौँ भनेदेखि हामी कसरी अगाडि बढ्न सकिन्छ। हामीले तल्लो जाति भनेर आफ्नो मूल्याङ्कन आफूले गर्ने होइन, समाजले पनि एउटा सरकारले पनि तँ तल्लो जाति होस् भनेर कुनै पनि विधि विधानमा लेखिएको छैन। हामीले चाहिँ हामी कसरी अगाडि बढ्ने भनेर हामीले आफैले भूमिका गर्नुपर्छ। र म के भन्न चाहेँ भने सर्वप्रथम त अर्जुन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरले यति मात्रै होइन, अबको 10 वर्ष योजना बनाउनु भएको छ, अझै 5 वर्ष थपिदिनु होला भन्ने आग्रह गरिरहेको छु। र अर्को कुरा, हामी नारीहरूको लागि मात्रै होइन, पुरुष दाजुभाइ पनि कतिजनाले पढ्न नपाइकन खान नपाइकन बस्नु भएको छ। उहाँहरूको पनि धेरैजना दुखी गरिबी नै हुनुहुन्छ। उहाँहरूको लागि पनि केही हजुरले उपलब्धि गराइदिनुहुन्छ कि भन्दै अर्जुन सरलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।